त्यो त हाम्रो रामेछापेली चेली होइन, त्यही त दिदीको अगाडि थाकेँ भन्नलाई होइन, यो उमेरको मान्छे।
मेरो चाहिँ लाज लाग्दैन। आफूले आफूलाई भयङ्कर के फेरि म।
लाज त मेरो छेउमा पनि लाग्नुपर्ने हो होइन,
छाता निकाल्नु न छाता।
जे भयो नि दुई चारवटा भए पनि भोटो जामा अगाडि नै फटाएको मान्छे होइन नाना?
त्यही त, त्यति मात्रै हो त, अनि एक क्विन्टलको ज्यान पनि छ।
एक क्विन्टलको ज्यान हो।
अय्यो। पानी पो पर्छ क्या यार,
यो चाहिँ कोटेश्वर हो। तपाईहरु सबैजनालाई नमस्कार, स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। पुनः एकपटक नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र म चाहिँ ठ्याक्कै कोटेश्वरमा बसेर ट्याक्कसँगले प्लेन हेर्दै यहाँनिर हाम्रो कविता दिदीको वेट गरिरहेको छु।
कस्तो पानी आएको है।
कविता दिदीसँग भेट्ने कार्यक्रम छ क्या आज। अनि ठ्याक्कै कविता दिदीसँग पनि भेट भइसकेको छ कोटेश्वरमै। त्यो चाहिँ पेप्सीको हो होइन। यहाँ चाहिँ हाम्रो शर्मिला सुनुवार भ्लगलाई चाहिँ हामी फोन गर्ने कार्यक्रम यतिखेर भइरहेको थियो। अनि खासमा चाहिँ के भयो भने ट्याक्कसँगले म चाहिँ त्यो एउटा पठाओको डिस्कस हेरिरहेको थिएँ, दिदी ट्याक्क आइपुग्नु भयो क्या।
विश्व गाउँमा आइसकेको छौँ होइन, के के जाति किन्न भनेर। अनि म चाहिँ यहाँनिर ट्याक्कसँगले यसरी बसिरहेको छु। बिष्ट गाउँ पानी परेर भिजा कस्तो छ, गीत बजिरहेछ, मौसम यस्तो कालो भइरहेछ, आकाशको बादल चाहिँ। कविता दिदी त्यहाँ के के जाति किनेर ट्याक्क अगाडि आइसक्यो। सबजना क्यामेरा ठड्याएर पो छ त यार। हेलो सबजना हेर न, यता नि रेडी, यता नि रेडी होइन। बिष्ट गाउँको ल
ए नाना यस्तो कहाँ कसैले बोकेर बस्नु भएको त यो नाना कसैले बोकेर
धेरै कसैले बोक्नु नसकेर खेताला लाएर आएको।
आमा
सागर जस्तो मान्छे। अब नेपाल भ्रमणको तर्खरमा छौँ शर्मिला नानीको घरबाट।
पुरा बोकेर होइन, झोली तुम्बा बोकेर।
झोली तुम्बा बोकेर शर्मिला नानीको घरबाट अब हामी निस्किन लागेको छौँ सागरलाई। आफ्नो पनि
नमस्ते गर, नमस्ते ठुलो मम्मा हो, नमस्ते नमस्ते गर न।
भोलि पर्सि ठुलो भएपछि गर्छ।
आफ्नो पनि थुतुनो देखाइहाल्नु मन लाग्छ क्यामेरामा, के गर्नु यस्तै हो।
देखाउँ देखाउँ। नमस्कार।
बिष्ट गाउँको तेरो तेरो सबै तेरो मेरो भन्ने हो। बिष्ट गाउँमा आएर
कस्तो
मलाई के गर्नु भएको उल्टै हो।
मेरी दिदीलाई मैले हिँडाउँदा हिँडाउँदा हैरान बनाइसकेँ यार।
हैरान भयो है बसन्तीले तानेन।
बसन्ती दिदीको बसन्तीले नतानेर मेरोले तान्दैन भनेर दिदी झरिहाल्ने। यस्तो वनमा आइपुग्यौँ हामी। अगाडि दुईजना चाहिँ गइसक्यो होइन, अब हामी यहाँबाट चाहिँ अगाडि जान लाग्छौँ। म चाहिँ यहाँ बसन्ती लिएर अगाडि आइसकेँ, दिदीको बसन्ती लिएर होइन। उता पान्थरे चाहिँ ढुवार ढुवार पार्दै आउँदैछन् ऊ।
हाम्रो सागर सरको भ्लगमा हामी पनि आउनु पर्यो।
ल ल ल ल, यतातिर टक्क अगाडि गइरहन्। बिचरा मेरो दिदी हिँड्दै आइसिन्छ। हेर दिदीको हालत।
खोक्दै खोक्दै बिचरा दिदी जङ्गलको बिचमा एक्लै। आयो हिरो आयो।
यहीँबाट जाउँला, उताबाट पनि जान्छ तर।
पानी नै भनेर छाता बोकेको घामलाई ठिक्क हुने भयो है। अनि फेरि कहाँ पार्किङ गरेको टसारमा
टसारै पार्किङ टसारै गर्नुपर्छ होला हौ।
गरमले मऱ्यो।
ए हो र, के चिसो खाउँ त?
फाइनली हामी चाहिँ चाकुनारायण भन्ने ठाउँमा आइपुगेछ है। मलाई थाहा छैन यहाँ आएको पनि थियौँ न, आज पहिलोचोटि आएको।
हो र? ए
प्लान पनि एकैछिनको प्लान भएछ,
अनि तल
होइन, म त आउन त दुई तिनचोटि नै आएको छु होइन।
यस्तोतिर आयो।
डेटिङ
डेटिङ त कोसँग आउनु हौ बिचरा,
विनायकसँग नि अरू कोसँग हुन्छ?
उसको त्यति फुर्सद भएदेखि त झगडै हुन्थेन होला।
फाइनली हामी चाहिँ आइपुगेछौँ चाकुनारायण भन्ने ठाउँमा। र यहाँ पार्किङहरू चाहिँ
त्यति फुर्सद भएछ होइन।
अनिसले मलाई हेपिरहेको छ है आज।
छैन। म पनि आज यहाँ सागर सरको भिडियोमा चाहिँ भ्लगमा आइपुग्ने भएँ होइन। म आएकै थिएन के, कविता दिदीकोमा आएको हो, शर्मिला दिदीकोमा पनि आएको होइन।
हो हो
आज म नयाँ मान्छे होइन, यहाँ हाम्रो सागर सरको भिडियोमा नयाँ फेस देख्न सक्नुभयो हजुरले होइन।
हो
म चाहिँ हाम्रो भास्कर नेपालबाट।
नयाँ भर्खरै लन्च भएको।
हिरो मान्छे, हिरो मान्छे।
जबरजस्ती लन्च गराएको क्या नानाहरूले,
जबरजस्ती लन्च गराएको हो।
साँच्चै आज त जबरजस्ती भन्नुपर्छ।
जबरजस्ती।
त्यो त हाम्रो रामेछापेली चेली होइन?
मेरो चाहिँ अब लाज लाग्दैन,
त्यही त दिदीको अगाडि थाकेँ भन्नलाई होइन, यो उमेरको मान्छे।
आफूले आफूलाई भयङ्कर क्या फेरि म।
लाज त मेरो छेउमा पनि लाग्नुपर्ने हो होइन।
छाता निकाल्नु न छाता।
जे भयो नि दुई चारवटा भए पनि भोटो जामा अगाडि नै खटाएको मान्छे होइन नाना?
त्यही त, त्यति मात्रै हो त। अनि 1 क्विन्टलको ज्यान पनि छ।
एक क्विन्टलको ज्यान हो।
रहर चाहिँ ढोरपाटन जाने छ दिदीको। अनि यति हिँड्दाखेरि हेर, कोही भित्तामा पसारिए, कोही यहाँ थचक्क बसे, ट्रेकिङ जाने रे अझ।
घाम हेर्नु न, हिँड्ने बानी होला है
त्यो चाहिँ फेरि टाउको टाउको मात्रै खिचिरहेको रहेछु मैले।
त्यो त राम्रो चाहिने नै टाउको हो।
हुन त हो पुष्पा अनि जेसुकै गर, खाना खाऊ नखाऊ होइन।
तर मेरो भिडियो चाहिँ हेर।
कसले भन्दा चार खुट्टा टेकेर आइपुगेको अरे म।
अनिसले
मैले चाहिँ एउटा जोक सुनेको थिएँ क्या,
के
एउटा युट्युबरलाई चाहिँ फाँसी दिने कुरो भएछ अरे क्या। अनि त्यस पछाडि तुम्हारा अन्तिम इच्छा क्या है भनेको अरे, लाइक करो सेयर करो और बेल आइकनको दबाओ भन्थ्यो अरे क्या।
मर्ने बेला पनि अलिकति भए पनि बढाउ भन्ने भयो।
अब जेमा छ ऊ त्यसो त गर्नु पर्यो नि त होइन,
त्यसैमा मरौँ भने
हो,
सही हो नि, एकदम रहेछ।
हामीभन्दा तगडा रहेछ होइन। अरू चाहिँ जेसुकै गरे गर, मरे मर, तर मेरो भिडियो चाहिँ हेर भन्ने मान्छे चाहिँ।
मलाई अनिसले त्यही भन्यो क्या।
हामी त युट्युब मात्रै चलाउने हो, न कमाउने हो न रमाउने हो न के हो, त्यो बिना सिद्धिमा होइन। युट्युब चाहिँ चलाउन छोडेको छैन।
अनि के अरे कागले पत्ता लगाएको मन्दिर थाहा छ तपाईँलाई अरे मलाई क्या।
कागेश्वरी
अनि थाहा छ भनेको, कहाँ छ अरे मलाई अनि
दुईवटा भन्नुभयो है।
हो,
हामीले चाहिँ चिसो पानी दिनुहोस् न त, यता होइन उता।
चिया आयो हाम्रो। ल
पसिना आएको छ कि
हेर्दैखेरि स्ट्यान्डर्ड आयो त है चिया त।
कस्तो राम्रो कप रहेछ, यस्तै आँखा जाने हो हाम्रो यस्तै।
म चाहिँ सन्चो नभएर
दिदीको नजरले भुँडी दुख्ला त हामीलाई कस्तो कुरो गर्छ।
हालत पत्ला भयो। चाँगु नारायणको 100वटा भरेर चढ्दाखेरि हालत पत्ला भयो। मन चाहिँ छ अझै एबिसी जाने 100।
यो 100वटा हो भर्याङ। ए घाम नलाग्नु हो भने त त्यस्तो त हामी त 3-4वटा चढ्ने रहेछौँ, त्यही जस्तो नि भएन।
त्यही त, अहिले फेरि कम्ता घाम लागेको छ।
सबैभन्दा
फाइनल्ली दिदीहरूले चाहिँ हामीलाई यहाँ ल्याउनु भयो होइन, चाँगु नारायण थान दर्शन गर्नको लागि। सबजना आफ्नो
म चाहिँ दर्शन गरिदिनु होला। हामीले चाहिँ भर्खर कति दिन भएको छ, 20 दिन हो।
पाराले ट्याक्क खिच्दै हुनुहुन्छ।
यो चाहिँ पहिले पनि आएको ठाउँ हो होइन, ट्याक्क लाएर तैपनि अब यसो आइहाल्यो, वरपर मारौँ भन्ने कुरो हो। यही हो ट्याक टुक ट्याक,
ठिक्क म त खिच्नु भएको त्यही भएर।
मतलब एडिटर पनि यसमै हुन्छ।
त्यसले अटो एडिट गर्छ। उताबाट भन्दा पनि शौचालयतिरबाट पो खतरा देख्दो रहेछ त। यहाँनिर हेर, ओहो बब्बाल देखेर चाहिँ यहाँ माथि यो छ नि घाँस सास पनि पलाइरहेको छ होइन। अनि यहाँबाट चाहिँ बब्बाल देखेको छ है, टक्क लाएर। यस्तो देखेपछि त फेरि कविता दिदीलाई त्यहीँ बसौँ बसौँ जस्तो लाग्छ होइन दिदी?
साँच्चै मलाई चाहिँ अब खासमा नराम्रो नपुरा भयो,
उदय माथि
उदय माथि भएर होला खालि नदेख्ने।
बब्बाल देखेको छ यहाँबाट चाहिँ होइन, ट्याक्कसँगले दामी देखिएको छ।
यस्तो पुच्छरमा समातेर पो कस्तो थियो यो उड्नेको, पुच्छरमा समातेर धागो बाँध्ने,
हजुर हो, हाम्रोतिर हामी केटाकेटीमा कम्ता गर्थ्यौँ त त्यो।
धनगढीमा समातेर होइन, पुच्छरमा बाँधेर पो
हो, 3 4वटा 5वटा बाँधेर कस्तो दामी तरिकाले उडाइन्थ्यो यो।
घाम लाग्दा हिँड्नु गाह्रो
बब्बाल आयो ल, दामी आयो है,
पट्याङ नगरेको पनि के बचपन हो नि त।
दामी आयो ल।
यसको नाम चाहिँ के हो खासमा?
के को पानी किरा,
यसको पानी किरा।
हाम्रो के भन्थ्यो, लामखुट्टे हुन्थेन होइन, यसलाई नै लामखुट्टे भन्थ्यो हामीले।
गाइने किरा, गाइने किरा
अनि यसलाई समातेर अनि यसको पुच्छरमा धागो बाँधेर
गीत बज्छ के
बाँधेर। हो गीत त होइन, जे पनि अब त्यो पुच्छरमा त्यो केटाकेटीमा के रमाइलो लागेको होला नि हामीलाई नि, त्यो पुच्छरमा बाँधेर अनि ट्याङ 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 उडाएर बस्ने। गीत बज्ने त अर्को भमरा त्यो सलाइको बट्टामा हालेर होइन,
हाम्रो नाना र
सेम हाइट सेम साइज।
के भन्छ हाम्रो सागर ब्रदरले चाहिँ बालापन ताजा गर्नुभयो हो।
यो घुमेको देखेर सम्झिहालेँ क्या मैले।
हो ठ्याक्क सम्झिनु भयो दिदीले। ल
यता सिनेरी हेर्नु होला, घाम लाग्दा हिँड्नु गाह्रो भए पनि तर हेर्नमा चाहिँ मजा आउने क्या।
बब्बाल, म यो साइड चाहिँ आएको रहेछु क्या हो, उता उता घुम्यो भने निस्केछु क्या हो म।
पहिला हामी टक्कै थियो यहाँ, अहिले त यस्तो भइसक्यो।
दामी रहेछ।
यता साँको चाँगो नजिक
यहाँनिर चाँगु नारायण प्राङ्गणमा आएर सबजना आफ्नो क्यामेरा बोकेर होइन, सबजना आफ्नोतिर दौडिराख्नु भएको छ। मनिषले चाहिँ खतरा खिचिरहेछ उहाँ चाहिँ होइन। अब हाम्रो चाहिँ भ्लग यही हो आजको लागि चाहिँ। अब भ्लग मैले एन्ड गर्न लागेको छु चस्मा लाएर होइन, ह्यान्डसम देखेको छु कि जारै देखिएको छु भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चारवटा छौँ, कविता सिस्टर हुनुहुन्छ, यता शर्मिला सिस्टर हुनुहुन्छ, अनि यता हाम्रो पाँच थरी ब्रो ट्याक्क होइन, गजब छ है त।
सब बनाउनु पर्ने।
ल यही हो।
अर्को खिचिदिनु पर्छ
लिपस्टिक बोलेर
मैले लगाइदिएँ।
कसम कि महिलाहरूसँग हिँडेपछि चाहिँ होइन पुरै यसरी टिकटक बनाएको चाहिँ साह्रै झ्याउ लाग्छ क्या मलाई होइन। पुरुषलाई खिच्न लाउने, महिला अगाडि बसेर गाचाकुचुक गरेर टिकटक बनाउने, के भिडियो बनाउने भने
सबैभन्दा नराम्रो मै आउँछ कि अनिसले गर्दा, ऊ के भन्छ मुख बाङ्गेको के के यहाँ मेरो
अब मैले गर्दा चाहिँ नराम्रो आउँछ अरे हो, मलाई दोष चाहिँ। सबैजना आज चाहिँ
ओके।
भिडियो कि फोटो सबैजनाले
भिडियो अँ
ल सुरु गरौँ न त, सुरु गरौँ।
मेरै चाहिँ मुख बाङ्गेको र ऊ आउने भयो यता र यता क्यामेरा ठेल्ला, अब के भन्छ ऊ टेर्छ आएन।
होइन त्यस्तो होइन, सबैजना चाहिँ आज हामी चाहिँ
एकतिर मात्रै ध्यान दिनु न तपाईँ।
ल नि त एकतिर मात्रै ध्यान दिउँ।
हो, तपाईँ एकतिर मात्रै ध्यान दिनु होइन, अनि सिधा आउँछ।
ल अनिस भन्नु त।
एकैछिनमा हामी चाहिँ प्लान बिना प्लान नै हामी चाहिँ चागुनारायण भन्ने मन्दिरमा आइसकेको छौँ यहाँनिर। सो हामी सबैजना भेट भएर आज भ्लग पनि बनाइयो।
कुन त डल्लीले माथिबाट खिच्नु है अनिस चाहिँ कस्तो
हो हो
सो
खालको
हो हो।
हामी सबैजनाको भ्लगमा यसरी नै आइपुगेको छौँ।
हो।
So thank you so much सबैजनालाई आजको यो दिनको लागि।
म त अटाएछु धन्न।
अटाउनुहुन्छ खै हो चागुनारायण मन्दिर हाम्रो चाहिँ यहाँनिर छ।
ल म पछाडिबाट खिचिदिन्छु ल, हेर्नु सबैजना यता।
अरू चाहिँ त्यस्तै यस्तै हो।
मामा यता फर्किनु।
So thank you so much सबैजनालाई।
ओ आमा, म त कति हिरो आएको यार।
Bye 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 bye
ओहो,
न फेरि आफूतिर पुरै नगरिकन अनि
bye.
अरू कुरा चाहिँ त्यस्तै हो कि सबैजना बोले अनि कविता दिदी चाहिँ बोल्दै बोल्नु
सुरै नभइकन
मैले त अघि नै हो।
भएन, किन होला यस्तो?
ए म मेरैमा व्यस्त भएर होला नि। सागर भाइसँग भेट भयो बल्ल तल्ल कतिचोटिको जमर्कोमा।
है,
अनि म त औ
सेम हाइट सेम साइड, सबै कुरो मिल्ने।
भान्टाङ भुन्टुङ सङ्घको अध्यक्ष जस्तै लाग्यो मलाई चाहिँ।
महिला उपाध्यक्ष उता, म चाहिँ सचिव।
अनि भुँडी पनि त्यस्तै होइन, एउटा एउटा ट्याम्के बाजा दमा जस्तै होइन।
हो,
अनि अब खुसी लाग्यो जस भाइहरूसँग भेटेर।
फेरि यो सबै बात ममै लागु हुन्छ जस्तो लाग्छ है।
जसले जे जे भन्यो नि मलाई नि जस्तो लाग्छ।
त्यसो भने नि मलाई भने जस्तो नै हुन्छ नि।
होइन, आफूमा भएको कमजोरी चाहिँ नि आफूलाई नै लाग्दो रहेछ क्या।
हो भने है।
ल
ल बाई बाई है। सल्लाघारी वन तिमीले छोडे त रुन्छ मेरो मन। लै लै
धेरै त केरो फाल्नु त भएन।
कस्तो फेरि मिलेर बसेको क्या।
यता
दाजुभाइ रहेछ यिनीहरू।
घाँसफुस खानेले खानु पर्यो नि, होइन नि?
अनिसले खानुहुन्छ हौ।